आज हामी क्लास 12 को एकाउन्टमा एनइबीले कुन कुन च्याप्टरबाट कति कति मार्क्सको थ्योरी क्वेसन सोध्ने गरेको छ त्यसको बारेमा जानकारी दिनेछौँ। यो भिडियो स्किप नगरी पुरा हेर्नुहोला। एनइबीले एकाउन्टिङमा 75 फुल मार्क्स मध्ये 20 मार्क्सको थ्योरी क्वेसन सोध्ने गरेको छ। इक्जाममा सोधिने जम्मा 22वटा प्रश्नहरूमध्ये एनइबीले 11वटा प्रश्नहरू थ्योरी प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 यी प्रश्नहरू 1 1 मार्क्सको गरी 8 मार्क्सको सोधिनेछ। प्रश्न नम्बर 16मा 5 मार्क्सको सोधिनेछ। प्रश्न नम्बर 17 को एमा 2 मार्क्सको सोधिनेछ र प्रश्न नम्बर 19मा 5 मार्क्सको गरी जम्मा जम्मी 20 मार्क्सको थ्योरी क्वेसन सोधिनेछ। यी 20 मार्क्सहरूको थ्योरी क्वेसन कसरी सोधिनेछ भन्ने कुरा स्क्रिनमा पनि देखाइएको छ। च्याप्टर 1 कम्पनी फर्मेसन अर्थात् कम्पनीको स्थापना। Chapter 2 issue of share for cash नगदमा share निष्कासन। च्याप्टर 3 फोर्फिचर एन्ड रिइस्यु जफत तथा पुनः निष्कासन। Chapter 4 issue of share other than cash जसलाई हामी भेन्डर भनेर चिन्ने गर्छौँ। Chapter 5 accounting for debenture ऋण पत्रको लेखाविधि। यी पाँचवटा च्याप्टरमध्ये हामीलाई कुनै दुईवटा च्याप्टरबाट दुईवटा 1 1 मार्क्सको प्रश्न सोध्नेछ। जम्मा जम्मी 2 मार्क्सको सोधिने च्याप्टर खास गरी च्याप्टर नम्बर 1 कम्पनी फर्मेसन र chapter number 2 issue of share for cash भन्ने च्याप्टरलाई अलि महत्त्व दिएर हेर्नुहोला। च्याप्टर नम्बर 6 फाइनल एकाउन्ट अर्थात् कम्पनीको अन्तिम खाता। च्याप्टर नम्बर 7 फाइनेन्सियल स्टेटमेन्ट अर्थात् वित्तीय विवरणहरू र chapter number 8 cash flow statement नगद प्रवाह विवरण भन्ने यी तीनवटा च्याप्टरबाट थ्योरी क्वेसन जम्मा 1 मार्क्सको एउटा 3 नम्बरमा सोध्नेछ। यसलाई त्यही अनुसार तयारी गर्नुहोला। Chapter number 9 cost accounting and cost classification अर्थात् लागत लेखाविधि तथा लागतको वर्गीकरण भन्ने च्याप्टर एकाउन्टिङ थ्योरीको लागि महत्त्वपूर्ण च्याप्टर मानिन्छ, किनकि यस च्याप्टरबाट टोटल 7 मार्क्सको क्वेसन सोध्ने गरेको छ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 5 र क्वेसन नम्बर 16मा 1 1 5 मार्क्स गरी टोटल 7 मार्क्सको थ्योरी क्वेसन यो च्याप्टरबाट सोध्ने गरेको छ। Chapter 10 accounting for material control and material control सामग्री तथा सामग्री नियन्त्रण लेखाविधि। च्याप्टर नम्बर 11 इन्भेन्ट्री म्यानेजमेन्ट मौजदात व्यवस्थापन। यी दुईवटा च्याप्टरबाट एनइबीले दुईवटा प्रश्न सोध्ने गरेको छ। प्रश्न नम्बर 6मा 1 मार्क्स र प्रश्न नम्बर 17 को एमा 2 मार्क्स गरी जम्मा जम्मी 3 मार्क्सको क्वेसन सोध्ने गरेको छ। यी दुईवटा च्याप्टरलाई पनि महत्त्व दिएर हेर्नुहोला। Chapter number 12 accounting for labour श्रम लेखाविधि। Chapter number 13 accounting for overhead अप्रत्यक्ष लेखाविधि र chapter number 14 cost reconciliation statement लागत हिसाब मिलान विवरण। यी तीनवटा च्याप्टरबाट जम्मा 1 मार्क्सको एउटा थ्योरी प्रश्न सोधिनेछ। विशेष गरी एकाउन्टिङ फर लेबर र एकाउन्टिङ फर ओभरहेडबाट विगतका प्रश्नहरू सोधिएको देख्न सकिन्छ। त्यसैगरी अर्का महत्त्वपूर्ण च्याप्टरहरू chapter number 15 use of computer in accounting अर्थात् लेखाविधिमा कम्प्युटरको प्रयोग र chapter number 16 use of software in accounting लेखाविधिमा सफ्टवेयरको प्रयोग भनेर यी दुईवटा च्याप्टरबाट दुईवटा प्रश्न सोधिनेछन्। एउटा 1 मार्क्समा क्वेसन नम्बर 8 र अर्को 5 मार्क्समा क्वेसन नम्बर 19मा गरी टोटल 6 मार्क्सको क्वेसनहरू यी दुईवटा च्याप्टरबाट सोधिनेछन्। तसर्थ कक्षा 12 को एकाउन्टिङमा 20 मार्क्सको थ्योरीको लागि यी स्क्रिनमा देखाइए अनुसार तयारी गरेर जानुहोला। धन्यवाद।